राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा विभाजनको संघारमा आइपुगेको गाईगुई हल्ला चल्न थालेको छ। रास्वपाका मुख्य अनुहार रवि लामिछाने सहकारी ठगी प्रकरणमा थुनामा जानु र रास्वपाकी सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिनुले यो हल्लालाई सत्यको नजिक पुर्याएको विश्लेषण हुन थालेको हो। अहिले सत्तामा रहेका र विपक्षमा रहेका पुराना दलहरूप्रतिको आम जनअसन्तुष्टिलाई ढाल बनाएर स्थापनाको छोटो समयमै 22 सिट जितेर संसदको चौथो ठूलो शक्तिका रूपमा उदाएको रास्वपा अहिले विभाजन नजिकै पुगेको भन्दै टिप्पणी हुन थालेको हो। पार्टी सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा प्रहरी हिरासतमा छन्। यो घटनाले रास्वपाको छविमा गम्भीर प्रश्न उठाएको छ। पार्टी अहिले कार्यवाहक सभापति डिबी अर्यालको काँधमा रहेको छ, तर आन्तरिक गुटबन्दी र असन्तुष्टिको आगोले स्थिति थप जटिल बन्दैछ। सुमना श्रेष्ठले पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएपछि अहिले रास्वपाभित्र ठूलो हलचल मचिएको छ। उनले एक व्यक्ति एक पदको नीति र संसदमा आफ्नो भूमिकालाई प्राथमिकता दिने उद्देश्यले यो कदम चालेको बताएकी छन्। तर यो राजीनामाले पार्टीभित्रको असन्तुष्टि भने सतहमा ल्याइदिएको छ। सुमनासँगै विराजभक्त श्रेष्ठ लगायतका नेताहरू पनि सभापतिको कार्यशैलीप्रति असन्तुष्ट रहेको बताइन्छ। यस्तोमा काठमाडौँ महानगरका मेयर बालेन शाहको चर्चा पनि अहिले चलेको छ। बालेनले नयाँ पार्टी खोल्ने तयारी गरेको अनुमान भइरहेका छन् र रविको घट्दो लोकप्रियताले बालेनको सम्भावित पार्टीमा रास्वपाका असन्तुष्ट नेताहरू आकर्षित हुन सक्ने बताइन्छ। के रास्वपाको विभाजन 84को चुनावसम्म टिक्न सक्ला? यो प्रश्न अहिले सबैको मनमा छ। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच तनाव चुलिएको छ। यो तनावको पछाडि धेरै कारण छन्। मुख्य रूपमा संविधान संशोधनमा ओली टसको मस नहुनु, नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भएको विवाद र ढिलासुस्ती, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउने लगायतका निर्णयले गगन ओलीप्रति आक्रोशित रहेको बताइन्छ। यति मात्रै होइन, प्रधानमन्त्री ओलीले नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, काठमाडौँ विश्वविद्यालय र राष्ट्रिय विवाह प्राधिकरण जस्ता प्रभावशाली निकायमा विवादास्पद नियुक्ति गरेका कारण पनि गगन असन्तुष्ट रहेको बताइन्छ। यी कदमले सरकारको नियत र पारदर्शितामाथि प्रश्न उठाएको छ। गगन थापाले यी मुद्दालाई लिएर सार्वजनिक रूपमा असन्तुष्टि जनाइरहेका छन्। यता अहिले देशभरिका शिक्षकहरू तलब वृद्धि, सेवा सुविधा र स्थायी नियुक्तिको माग लिएर सडकमा उत्रिएका छन्। चैत 20 गतेबाट चलेको यो आन्दोलन थप चर्किँदैछ, तर सरकारले शिक्षकका मागलाई व्यवस्था गरेको छ। शिक्षकहरूले सरकारलाई गम्भीर चेतावनी दिँदै आन्दोलनलाई अझ सशक्त बनाउने घोषणा गरेका छन्। आजको हट न्युज एक्सप्रेसमा रास्वपाको संकट, कांग्रेस र सत्तारूढ गठबन्धनको तनाव अनि शिक्षक आन्दोलन लगायतका विषयवस्तुको सार लिएर आएका छौँ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र देखिएको असन्तुष्टि बिस्तारै बाहिर आउन थालेको छ। सभापति रवि लामिछाने हिरासतमा रहँदा सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाले पार्टीमा बलेको आगोमा घिउ थप्ने काम भएको छ। सुमनाको बालेन र शाहप्रतिको झुकाव र रविप्रतिको असन्तुष्टि बढ्दै गयो भन्ने विश्लेषण हुन थालेका छन्। सुमनाको राजीनामाले रास्वपालाई आन्तरिक रूपमा कस्तो असर गर्छ, उनको बालेनसँगको साँठगाँठ के हो, यो रिपोर्टमा चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले 2079 सालको चुनावमा युवा र मध्यम वर्गको ठूलो समर्थन पाएर उदायो र संसदमा 22 सिट सहित चौथो ठूलो दल बन्यो, अहिले सोही पार्टी सङ्कटबाट गुज्रिरहेको छ। पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा थुनामा छन् र यही बेला सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाले पार्टीमा हलचल मचिएको छ। सुमनाको राजीनामाले कार्यकर्ताहरूलाई आश्चर्यमा पारे पनि नेतृत्वका लागि भने यो अप्रत्याशित थिएन। उनले राजीनामामा लेखेकी छिन्, पार्टीमा मेरो आवाज सुनिएन र एक व्यक्ति एक पदको सिद्धान्त अनुसार म अब सांसदको भूमिकामा मात्रै केन्द्रित हुन चाहन्छु। पार्टी स्रोतहरूका अनुसार सुमना केही समयदेखि रास्वपामा असन्तुष्ट थिइन्। रवि लामिछाने हिरासतमा परेपछि पार्टीका आन्तरिक बैठकहरूमा उनको फरक स्वर सुनिन थाल्यो। सभापतिको पक्षमा अन्य नेताहरूले जस्तो सुमनाले खुलेर बचाउ नगरेको रास्वपाकै नेताहरू भन्छन्। रविको न्यायका लागि रास्वपाले गरेको आन्दोलनमा पनि उनी मनैदेखि सहभागी नभएको बताइन्छ। बरु उनले रविले सभापतिको जिम्मेवारी छाड्नुपर्ने धारणा अनौपचारिक रूपमा राख्दै आएकी थिइन्। यो प्रस्तावलाई अरू नेताहरूले समर्थन नगरेपछि उनी चुपचाप बसिन्। यति मात्रै होइन, रवि प्रहरी हिरासतमा पुगेपछि सुमनामा संसदीय दलको नेता वा कार्यवाहक सभापतिको भूमिका सम्हाल्ने आकांक्षा बढेको पनि बताइन्छ। तर रास्वपाले माथिल्लो वरीयताका उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनायो। रविको यो कदमले सुमना चिढिन्। उनले संसदीय दलको नेता चयनमा प्रतिस्पर्धा र विधानको माग राखिन्, तर समानुपातिक सांसदलाई नेता बनाउने पक्षमा धेरै केन्द्रीय सदस्यहरू उभिएनन्। अहिले संसदीय दलको नेतृत्वमा उपनेता विराज भक्त श्रेष्ठ छन्। रवि हिरासतबाट फर्किएपछि पनि तत्काल पार्टीमा सक्रिय भएनन्। डीपी अर्यालले पार्टी हाँके, तर सुमनाले पार्टी गतिविधिमा चासो देखाउन छाडिन्। यद्यपि संसदमा उनको भूमिका प्रखर थियो। चैत 18मा रवि सभापतिको भूमिकामा फर्किए र घण्टीघरमा छोटो भाषण दिए। त्यहाँ सुमना थिएनन्, तर पछिको बैठकमा सहभागी भइन्। स्रोतका अनुसार त्यही बैठकपछि सुमनाले रविसँग उनको कार्यकक्षमा बेग्लै भेट गरी राजीनामाको मौखिक जानकारी दिएकी थिइन्। रविको सभापतिमा पुनरागमन हुनु उनका लागि स्वीकार्य थिएन र यही नै राजीनामाको मुख्य कारण बनेको नेताहरू बताउँछन्। रास्वपाले चैत 23 गतेबाट देशव्यापी जनयात्रा घोषणा गर्यो, जसको सुरुवात रविले चितवनबाट गर्ने तयारी थियो। तर जनयात्राको अघिल्लो दिन उच्च अदालतले रविलाई पुनः थुनामा राख्ने फैसला गर्यो। सुमनाले त्यही दिन राजीनामा दिने योजना बनाएकी थिइन्, तर रविको पक्राउले उनी रोकिइन्। केन्द्रीय समिति बैठकको छेकोमा उनको राजीनामा बाहिरिएको छ। यद्यपि औपचारिक पत्र धेरै नेताहरूलाई प्राप्त भएको छैन। सुमनाको राजीनामा र काठमाडौँ महानगरका मेयर बालेन शाहप्रतिको उनको झुकावले रास्वपाको भविष्यमा पनि प्रश्न उठाएको छ। हालै एक पोडकास्ट अन्तर्वार्तामा सुमनाले रवि लामिछानेलाई पास गरेकी थिइन्, तर बालेनलाई धेरै युवाको आशा भनेर तारिफ गरेकी थिइन्। यो अन्तर्वार्ता पनि अहिले भाइरल भइरहेको छ। पार्टीका एक केन्द्रीय सदस्य भन्छन्, सुमना बालेनसँग मिल्न आतुर छिन्, रवि उनका लागि संसद पुग्ने भर्याङ मात्र थिए। धेरैको अनुमान छ 2084मा बालेनले नयाँ पार्टी खोले सुमना त्यसमा सामेल हुन सक्छिन्, तर बालेनले पार्टी खोल्ने कुनै ठोस संकेत दिएका छैनन् र सुमना रास्वपामा रहन्छन् कि छोड्छिन् भन्ने अझै अस्पष्ट छ। सुमना श्रेष्ठको राजीनामाले रास्वपामा ठूलो खाडल सिर्जना गरेको छ। उनको बौद्धिकता, वाक्पटुता र संसदमा प्रखर भूमिकाले उनलाई प्रभावशाली नेत्री बनाएको थियो। तर रविप्रतिको वितृष्णा र बालेनप्रतिको आकर्षणले उनको राजनैतिक भविष्य नयाँ मोडमा पुगेको छ। के सुमनाको निर्णयले रास्वपालाई कमजोर बनाउँछ? के बालेनको सम्भावित पार्टीले रास्वपाका अन्य असन्तुष्ट नेतालाई आकर्षण गर्न सक्ला? यी प्रश्नहरूको जवाफ त समयक्रमसँग मिल्ने नै छ। अब गगन र ओलीका तितामिठा कुरा गरौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विश्वास गरौँ पनि कसरी नगरौँ पनि कसरी भनेर चिनिने राजनीतिज्ञको सूचीमा अहिले अग्रस्थानमा नै हुन्छन् होला। सरकार गठन हुँदा समर्थकको चर्को गाली खाएर पनि ओलीका कट्टर समर्थक बनेका थिए थापा। अहिले ओलीको तीव्र आलोचक बनेका छन्। गगनले कित्ता परिवर्तन गर्नुको कारण के हो? गगनका पछिल्ला अभिव्यक्तिले के गठबन्धनमा दरार ल्याउला? यो रिपोर्टमा चर्चा गरौँ। सरकार गठन भएको 4 महिनापछि गत कार्तिकतिर नेपाली काङ्ग्रेस र नेकपा एमाले उच्चस्तरीय राजनैतिक संयन्त्र बनाए। संयन्त्रको उद्देश्य थियो 2084सम्म मिलेर सरकार चलाउने, जनताले महसुस गर्ने गरी काम गर्ने। संयन्त्रको नेतृत्व प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरेका थिए। सरकारको मेरुदण्ड बन्ने अपेक्षा सहित संयन्त्र निर्माण भएको थियो। संयन्त्रका प्रमुख सदस्य गगन थापाले यो मञ्चलाई सरकारको सफलताको आधार बनाउन सकिन्छ भन्ने विश्वासका साथ काम गरे। तर सरकारको आयु 9 महिना नपुग्दै थापाको बोली फेरिएको छ। उनले सरकारलाई ट्र्याक्टरको गतिमा हिँडेको, परिणाम दिन नसकेको र प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाको पहुँच पुगेको जस्ता आरोप लगाएका छन्।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। महत्त्वपूर्ण कुरा भनेको काङ्ग्रेसले देशलाई भरोसा दिन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो बेलामा नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई म छु, हामी छौँ, नआत्तिनुहोस्, हामी सम्हाल्छौँ। जे जति समस्याहरू छन्, जे जति गुनासोहरू छन्, जे जति असन्तुष्टिहरू छन्, यो सबै कुरा हामी सम्हाल्छौँ भनेर भरोसा दिन सक्नुपर्छ। त्यो भरोसा दिने ल्याङ्ग्वेज काङ्ग्रेसले बोल्नुपर्छ। काङ्ग्रेसको नेता ठिङ्ग उभिँदै गर्दाखेरि त्यो भरोसा आम नागरिकले महसुस गर्न पाउनुपर्छ। देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचचुच खुचखुच चुचचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भन्छौँ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो।
तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउनु, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभ्याइ वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन। अहिले बनेको सरकार छ, यही अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छ, यहीभित्र हामीले काम गर्नुपर्छ। तर डेलिभरी गर्नु पर्यो भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी मद्दत गर्न चाहिरहेका छौँ, हामी लागि पनि रहेका छौँ, हामी हाम्रो आफ्नो आफ्नो सम्पूर्ण कुरा त्यसमा लगाएर परिणाम पनि दिन चाहन्छौँ, तर त्यो अनुसारले भइरहेको छ। अहिले काठमाडौँमा हामीले हेऱ्यौँ भने शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली त्यसो भएदेखि बदल्ने के हो भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरा पो बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरू, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
गगन निकट नेताहरू भन्छन्, गगनले संयन्त्रमा बस्ने निर्णय सशर्त लिएका थिए। उनको भनाइ थियो, यो संयन्त्रले सही दिशा र गति लिनुपर्छ, नत्र यसमा बस्नुको अर्थ छैन। थापाले सरकारलाई गति दिन र जनता समक्ष परिणाम पुर्याउन संयन्त्रमा बसेर काम गर्ने अठोट लिए। उनले 2081 पुस 26मा ल्याइएका 6वटा अध्यादेशका लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए। यी अध्यादेशले निजी क्षेत्र, सूचना प्रविधि र निर्माण क्षेत्रलाई गति दिने अपेक्षा थियो। आलोचना भए पनि थापाले यिनको बचाउ गरे, किनभने उनले यसलाई आर्थिक पुनरुत्थानको पहिलो कदम माने। तर जब प्रधानमन्त्री ओलीले एकलौटी ढङ्गले निर्णय गर्न थाले, थापाको उत्साह क्रमशः निराशामा बदलियो। थापाको असन्तुष्टिका कारण धेरै छन्, जसले सरकारको कमजोरीलाई उजागर गर्छ। गगन थापा निकटका नेताहरू भन्छन्, संविधान संशोधन नै मुख्य असन्तुष्टिको जड हो। संविधान संशोधन एमाले काङ्ग्रेस गठबन्धनको मुख्य आधार थियो। 2081 साउनमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर 7 बुँदे सहमतिका साथ यो सरकार बनेको थियो, जसको केन्द्रमा संविधान संशोधन थियो। तर 9 महिना बितिसक्दा पनि यसमा कुनै प्रगति छैन। ओलीले हालै सार्वजनिक मञ्चहरूमा संविधान संशोधन 2087 सालपछि मात्र हुन्छ भन्ने अभिव्यक्ति दिए, जसले काङ्ग्रेसलाई झस्काएको छ। थापाले यो कदमलाई गठबन्धनको मूल सहमतिप्रतिको बेइमानी ठानेका छन्। संयन्त्रमा बसेर सरकारको गुण र दोषको भागीदार बन्नुपर्ने बाध्यताले उनलाई बिच्काएको छ। यति मात्रै होइन, राष्ट्र बैंकको गभर्नर नियुक्तिको विवादले पनि गगन थापा ब्याक हटेका छन्। गभर्नर यो महत्त्वपूर्ण पद हो जसले देशको मौद्रिक नीति निर्धारण गर्छ।
नियुक्ति प्रक्रियामा बिचौलियाको हल्लाले रङ्गिएको छ। थापाले यो विषयमा कडा आपत्ति जनाएका छन्। गगन थापा भन्छन्, सरकारले यस्तो वातावरण बनायो कि कुन बिचौलियाले कुन उम्मेद्वारलाई समर्थन गर्छ भन्ने चर्चा बाहिर आयो। सिफारिस समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिएको भए यो विवाद टर्न सक्थ्यो। गगनको आरोप छ, प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाको पहुँच छ। तेस्रो, कुलमान घिसिङको बर्खास्ती। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जसले देशलाई लोड सेडिङ मुक्त बनाए, प्रभावकारी शासनको प्रतीक भए। थापाले संसद र सार्वजनिक मञ्चहरूमा उनलाई नहटाउन आग्रह गरेका थिए। थापा निकटका नेताहरूका अनुसार ओलीले व्यक्तिगत रूपमा कुलमानलाई नहटाउने वचन दिएका थिए। तर 2081 चैतमा सरकारले घिसिङलाई बर्खास्त गरी छाड्यो। यो निर्णयले जनतामा आक्रोश पैदा गर्यो र गगन थापाको ओलीप्रतिको विश्वास झन कमजोर हुँदै गयो। अनि विभिन्न निकायमा भएका विवादास्पद नियुक्तिहरू पनि यसको कारक हुन्। ओली नेतृत्वको सरकारले नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय बीमा प्राधिकरण जस्ता प्रभावशाली निकायमा नियुक्ति गरेको छ। तर यी नियुक्तिहरू एउटै व्यापारिक घरानासँग जोडिएको भन्दै विवादमा परेका छन्। थापाले यी कदमको आलोचना गर्दै भनेका छन्, सरकारले एकातिर बोल्छ अर्कोतिर गर्छ, यो झुटको पुलिन्दामा उभिन मिल्दैन। अहिले यो तनावले केही ठूला प्रश्नहरू खडा गरेको छ। के काङ्ग्रेस एमाले गठबन्धन यो अविश्वासको खाडलमा टिक्न सक्छ? के गगन थापाको आलोचनाले ओलीलाई बाटो सच्याउन बाध्य पार्छ? कि यो दरार झन गहिरिन्छ? अनि 2084को चुनाव नजिकै गर्दा नेपालको राजनैतिक स्थिरताको भविष्य के हुन्छ? तपाईका मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोस्। हामी अर्को प्रसङ्गमा लाग्दैछौँ। तीनकुनेमा भएको हिंसक प्रदर्शनका नाइके दुर्गा प्रसाई थुनिँदा सुइक्क नबोलेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले उनकै पच्चा पछ्याउने गरी धम्की दिँदै हिँडेको छ। हो दर्शकबिन, राप्रपाले सरकारको निषेधित क्षेत्र तोडेर आन्दोलनको आगो बाल्ने तयारी गरेको हो। राप्रपाले वैशाख 7मा काठमाडौँका संवेदनशील स्थानमा प्रदर्शनको घोषणा गरेको छ। राप्रपा नेताहरूको रिहाईको माग र दुर्गा प्रसाईको आन्दोलनसँगको समानता, यी सबैले नेपालको राजनीतिक माहौल फेरि 7 गते एकपटक तात्ने र अशान्त हुने संकेत देखा परेका छन्। बिहिबार धुम्बाराहीमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 7 गते काठमाडौँका निषेधित क्षेत्रहरू सिंहदरबार, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार र संसद भवन अगाडि प्रदर्शन गर्ने निर्णय गरेको हो। यो निर्णयले सरकार र राप्रपा बीच ठूलो टकरावको सम्भावना बढाएको छ। राप्रपाको यो रणनीति व्यवसायी दुर्गा प्रसाईको आन्दोलनबाट प्रेरित देखिन्छ, जसले तीनकुनेमा निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। प्रसाईको पक्राउपछि राप्रपाले उनको बारेमा मौनता साधे पनि आन्दोलनको मोडालिटी भने उनको जस्तै अपनाउने संकेत देखिन्छ। राप्रपाले आफ्ना वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा लगायत चैत 15मा तीनकुने प्रदर्शनका क्रममा पक्राउ परेका नेताहरूको रिहाईको माग पनि अगाडि सारेको छ। आन्दोलनले काठमाडौँको सुरक्षा व्यवस्थालाई चुनौती दिने निश्चित छ। सरकारले निषेधित क्षेत्र तोकेका स्थानमा प्रदर्शन रोक्न प्रहरी परिचालन गर्न सक्छ, जसले राप्रपा कार्यकर्ता र प्रहरी बीचको झडपको जोखिम निम्त्याउन सक्छ। गत चैतमा भद्रकालीमा भएको प्रदर्शनमा प्रहरीले अश्रुग्यास र पानीको फोहरा प्रयोग गरेको थियो। वैशाख 7मा पनि यस्तै स्थिति दोहोरिन सक्छ। यस्तो अवस्थाले काठमाडौँको जनजीवन प्रभावित हुनुका साथै व्यापार व्यवसाय र दैनिक गतिविधिमा पनि अवरोध पुग्न सक्छ। यदि सरकारले राप्रपाका नेताहरूलाई रिहा गरेन भने वैशाख 7को प्रदर्शनले आन्दोलनलाई थप उग्र बनाउन सक्ने टिप्पणीहरू हुन थालेका छन्।
साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको आज बसेको कार्य सम्पादन समितिको बैठकले आन्दोलन र पार्टी सङ्गठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा पूर्व घोषित मिति वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 9 गते 77 जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ। र उपत्यकामा हामीले सँगसँगै सबै वडा तहसम्म सबै नेताहरू पुग्ने र सङ्गठनलाई अझै मजबुत बनाउने र आन्दोलन केन्द्रित बनाउने निर्णय गरेको छ। हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत अरू पनि जति चैत 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेका निर्दोष मानिसहरू छन्, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने र रिहाईका लागि कानुनी र राजनीतिक दुवै लडाईँलाई चाहिँ सशक्त रूपमा अगाडि लैजाने निर्णय गरेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै आन्दोलनसँग सम्बन्धित कार्यक्रमहरूलाई व्यवस्थित गर्न एउटा विशेष कमिटी समेत बनाउने निर्णय भएको छ। आजको चाहिँ यति नै छ।
निषेधित क्षेत्र भन्नाले कुन कुन क्षेत्रलाई चाहिँ तपाईँले कहाँ गएर आन्दोलन गर्ने टार्गेट गर्नुभएको छ?
अब त्यो पछि हामी घोषणा गर्छौँ र अहिले सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ।
भनेपछि अब 7 गतेको जुन आन्दोलन सभा भन्नुभएको छ, त्यो सभा केन्द्रित नभएर चाहिँ प्रदर्शनको रूपमा आउँछ।
प्रदर्शनको रूपमा हुन्छ, प्रदर्शनको रूपमा हुन्छ र त्यसपछि पनि हामी त्यो विषयमा हाम्रो विशेष समितिको बैठक बसेर अरू कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जान्छौँ। आजलाई यति गरौँ है। धेरै धेरै धन्यवाद छ।
विशेष गरी
एउटा यो विषय पनि उठेको थियो पोखराको, जुन अहिले निकै चर्चामा पनि छ, धेरै घोटालाहरूका कुराहरू पनि आइरहेको छ। पोखरा विमानस्थलको खासमा प्रसङ्ग के हो, अलिकति केलाइदिनु न।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। अहिले यति मात्रै भन्छु।
भनेको कतिसम्मको रकम छ त्यहाँ?
ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमोलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
दुईजना नेताहरू पक्राउ पर्नु भएको छ, अझै 15 दिन, आज 15 दिन हिरासतमा हुनुहुन्छ। उहाँहरूको रिहाईको लागि के के पहल भइरहेको छ? अनि अर्कोतर्फ संयुक्त जनआन्दोलन समितिले चाहिँ रिहाई नभएको खण्डमा 22 गते सामूहिक गिरफ्तारी दिने पनि कुरा आइरहेको छ। यो विषयमा आजको बैठकमा छलफल भयो कि भएन, त्यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले सायद अघि भनिसकेँ, दुईजना नेताहरूको पक्राउलाई गम्भीरतापूर्वक लिएको छ र उहाँहरूको रिहाई र न्यायिक छानबिन समिति गठनको मागलाई लिएर नै हामीले अब यो प्रदर्शनहरू गरिराखेका छौँ। अब जनआन्दोलन समितिले के गर्छ के गर्दै छैन थाहा छैन। हामीले त 7 गते नै अब निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङ्गदेन थुनिने तयार भएको अब सन्देश दिन तयार भइसक्यौँ त। अब 22 गतेको त कुरै आएन, 7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने भयो।
भनेको जनआन्दोलन समितिसँग राप्रपा त्यति धेरै अवगत छैन,
थाहा छैन, अब पछि भन्ला, आग्रह गर्ला। 22 गते भनेको समय छ, त्यस बेला मद्दत माग्यो र शान्तिपूर्ण प्रदर्शन गर्ने भयो, त्यस्तो कार्यक्रमहरू भयो भने हामी त्यसमा छलफल गर्न सक्छौँ।
अलिकति जुम्लाको लडाइँ चल्दैछ राप्रपा या भनौँ राजावादी निकट नेताहरू।
बिल्कुल छैन, त्यो वाहियात कुराहरू, कसैको आत्मरतिको कुरा, कसैले त्यस्तो रमाइलो कुराहरू गर्लान्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो विषयहरूमा कुनै प्राथमिकता दिएको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै चासो छैन त्यस्ता विषयहरूमा।
अब निषेधित क्षेत्र नै तोड्ने भनेपछि आन्दोलनको प्रकृति अलिकति हिंसक बन्ने देखिन्छ। साँच्चै नै त्यस्तै बन्ने हो अबको जुन 7 गतेको वैशाख 7 गतेको आन्दोलन?
हामी जुन
15 गते पनि त्यही किसिमको केही भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम अगाडि बढाइराखेको छ, आन्दोलनका दुईटा कि अब विद्रोहमा जाने कि चाहिँ भद्र अवज्ञा सत्याग्रह भन्छ। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भद्र अवज्ञा सत्याग्रहको बाटो नै लिएको छ र शान्तिपूर्णै हुन्छ त्यो उल्लङ्घन पनि।
कुन क्षेत्रको तोड्ने भनेर तपाईँहरूको छलफलमा आइसकेका छैन?
तपाईँहरूलाई थाहा भइहाल्छ त्यस बेला। हवस्, धेरै धेरै धन्यवाद।
अब आजको अन्तिम प्रसङ्ग, शिक्षकहरूले 16 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनलाई जारी राखेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा जारी आन्दोलन थप आक्रामक हुँदै गइरहेको छ, जसको प्रभाव उपत्यका सहित देशभरिका सामुदायिक विद्यालयमा परेको छ। नयाँ शैक्षिक सत्र सुरु भए पनि भर्ना कार्यक्रम सुरु हुन सकेको छैन। काठमाडौँ उपत्यकाको सवारी आवागमन ठप्प छ। 16 दिनदेखि शिक्षकहरूको राजधानी केन्द्रित सडक आन्दोलन बिहिबार पनि जारी थियो। बिहिबार नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरूले माइती घरबाट प्रदर्शनसहित बानेश्वर गएका थिए। त्यहाँ उनीहरूले धरना दिए। मंगलबार बसेको मन्त्री परिषद बैठकले शिक्षकहरूको माग सम्बोधन गर्न वैशाख 12 गतेलाई संसद बैठक आह्वान गरे पनि शिक्षकहरूले आन्दोलनलाई थप चर्काएका हुन्। मन्त्री परिषद बैठकले विद्यालय शिक्षा विधेयक छिटो पारित गर्ने समेतका प्रयोजनका लागि संघीय संसदको अधिवेशन वैशाख 12 गते बोलाउने निर्णय गरेको थियो। तर सभामुख देवराज घिमिरेले भने बजेट अधिवेशनको समयमा यो कुरा सम्भव नहुने भन्दै अभिव्यक्ति दिएका थिए।
जनसागरले घेरिसकेको छ। यतिमा पनि हामी धैर्य गरेका छौँ। सरकार शिक्षक र विद्यालय कर्मचारीको धैर्यताको बाँध टुटाउन बाध्य नभन्। त्यसैले म भन्छु, छिटो भन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर। हात उठाएर विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हामीसँग डाक्टर छन्, हामीसँग इन्जिनियर छन्, हामीसँग सबै छ। सरकार तिमी मात्र छैनौ। त्यसैले हाम्रो बन्देऊ, छिटो भन्दा छिटो बन्देऊ। त्यसैले म भन्छु, सबै अगाडिका साथीहरू सबैभन्दा अगाडि गाडी जान्दिन अनुरोध गर्दछु। आज यो विशाल विशाल जनसागर आज फेरि सबै एकचोटि गाडी रोकिदिन अनुरोध गर्दछु। सबैजना हात उठाएर भनिदिनुहोस्, नेपाल जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
शिक्षा कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षा कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। अगाडि साथीहरू यहाँ केन्द्रित भइदिनु होला। अगाडि ठाउँ सानो छ, त्यो भएर यो फराकिलो ठाउँमा हामी यतै सबै साथीहरूलाई व्यवस्थित तरिकाले सहभागी हुने तरिकाले यतै आज विरोध सभा हुनेछ। अगाडि साँघुरो ठाउँ छ, त्यसकारण साथीहरू व्यवस्थित तरिकाले अगाडि नबढिदिनु होला। अब यो चौडा यो खुला ठाउँमा यहाँहरू सहभागी भइदिनु होला। हाम्रो ममता होइन, यो हाम्रो कमजोरी होइन, यो हाम्रो बाध्यता हो। बाध्यताले सीमा नाग्न सक्छ। त्यसैले भनिदिनुहोस्, नेपाल शिक्षक महासंघ जिन्दाबाद। अब म यो माइक्रोफोन आदरणीय नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका उपमहासचिव मदन राज जोशी सरलाई मैले।
साथीहरू, यो स्टेज खाली गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु यहाँहरूलाई। आबद्ध आदरणीय हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका।
सूर्यविनायक, नेपाल शिक्षक महासंघ सूर्यविनायक, कृपया यहाँ भएका साथीहरूले आफ्ना साथीहरूलाई यहाँ आउनुहोस् भनेर खबर गर्नुहोला, फोन म्यासेज गर्नुहोला। आज हामी
निषेधाज्ञा तोडिन्छ, अन्ध सरकार होइन भने, बहिरो सरकार होइन भने, हाम्रो एकता जिन्दाबाद।
सरहरू म्यामहरू यतै बसिदिनु पर्ला। अब कार्यक्रम यहीँ सुरु हुन्छ। सरहरू म्यामहरू यतै बसिदिनु पर्ला।
र पक्कै पनि यो निकममा सरकारले अवश्य पनि हाम्रो मागलाई सम्बोधन गर्नेछ, घुँडा टेक्न बाध्यता हुनेछ भन्ने पनि हामीले महसुस गरी आफ्नो जिल्लामा रहेका साथीहरूलाई पनि यो अग्रगामी आन्दोलनको मोर्चामा सामेल गराउनु हुन आफ्नो फोन मार्फत पनि सोलुवासी शिक्षक मित्रलाई अनुरोध गर्दछु।